अब धेरै एउटै कुरामा नअड्किनु नि तपाईँहरू।
विधानमा चाहिँ विधानमा होइन, त्यही त अब विधानमा के छ भन्न खोजेको के कुरा। अब त्यही त, त्यहाँ दुईजना पुरुष र एकजना महिला हुनुपर्ने, तर तिनजनै महिला भए पनि
विधान हेर्नु पर्यो नि त तपाईँहरूले। होइन, दुईजना पुरुष र एकजना महिला भन्ने छैन, तिनजना मध्येमा कम्तीमा एकजना महिला भन्ने छ।
हजुर। त्यही त, त्यसरी छ होइन।
तपाईँले त्यसरी बुझ्नु भएन नि त।
मैले बुझेँ, तिनजनै महिला बनाउन पनि मिल्यो होइन, तर पनि एकजना कम्तीमा हुनु पर्यो भन्ने कुरा।
त नयाँ विधान अनुसार अब तपाईँहरूले विधान एकचोटि पढिदिनुहोस्, हेरिदिनुहोस् होइन।
हजुर।
अब हामीले के भनिरहेका छौँ, महाधिवेशनबाट हुन्छ होइन। सबैभन्दा कुनै पनि पार्टीको अक्सिजन हो भन्छु क्या म महाधिवेशन चाहिँ। जस्तो एउटा बिरामी सिकिस्त भएको अवस्थामा उसलाई हामीले हस्पिटलमा सिधै सर्जरी गर्न लैजाँदैनौँ क्या। सर्जरी गर्नुभन्दा अगाडि के गर्छौँ, अक्सिजन दिन्छौँ, ब्लड दिन्छौँ, फ्लुइड दिन्छौँ, ऊ स्टेबल छ कि छैन, उसले अपरेसन धान्न सक्छ कि सक्दैन भनेर तयार पार्छौँ। हो त्यस्तै पार्टीको लागि चाहिँ बलियो बनाउनको लागि सर्जरी भोलि गएर के भन्छ हाम्रो पार्टीले चाहिँ देशै हाँक्न सक्ने बलियो अधिवेशनले चाहिँ ठुलो भूमिका खेल्छ।
गुटगत राजनीति हाबी हुन खोजेको त होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा?
ल हजुर नमस्कार। यो क्वेसन एउटै क्वेसन यसले तपाईँको यो प्रश्नले जनतालाई के फाइदा हुन्छ ल भन्नु?
होइन। हजुर। होइन, जनताहरू प्रष्ट हुन्छन् नि त, के चलिरहेछ राजसभामा भन्ने कुरामा जनताहरू प्रष्ट हुन्छ भन्ने कुरा।
मैले हजुर पक्नु है, म एउटा तपाईँलाई सजिलो गरिदिन्छु। देख्नु भएको छैन होला तपाईँहरूले होइन, हुन त सबैलाई थाहा पनि छैन। यो मेरो आधिकारिक फेसबुक प्रोफाइल हो।
हजुर।
यहाँनिर मैले हिजो मजाले यसो यसो भएको थियो है, अनि पार्टी चाहिँ यति राम्रोसँग चलिरहेको छ होइन, लोकतान्त्रिक छ, त्यसैले चाहिँ जनतालाई सबैलाई धन्यवाद शुभेच्छाको लागि, शुभ आशीर्वादको लागि होइन भनेर चाहिँ हामीले अझै परिपक्व हुँदै जान्छौँ भनेर मैले मजाले यो लेखेको छु। यहाँले पढ्नु होला र यसै अनुसार चाहिँ यसलाई नबङ्गाइकन चाहिँ समाचार बनाइदिनु होला।
राख्ने व्यक्तित्वहरू, निजी क्षेत्रका सहभागिता प्रतिनिधिहरू लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वमा मेरो सादर नमस्कार। यो हामी जलस्रोतको विषयमा लामो समयदेखि नेपालमा विभिन्न कोणबाट छलफल भइ नै राखेको छ। तर आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको दुईवटा विभाग, ऊर्जा र जलस्रोत विभाग र अन्तर्राष्ट्रिय सम्बन्ध विभागले संयुक्त रूपमा के सोच्यौँ भने यो विषयलाई अब कन्ज्युमर कन्जम्सनको दृष्टिकोणबाट मात्रै यो विषयमा छलफल गरिराख्नु उपयुक्त रहेन। अब यसलाई अलिकति फरक दायराबाट पनि हामीले यसमा नयाँ दृष्टिकोण, नयाँ लेन्स एउटा थप्न पर्छ कि नेपालको परिवेशमा जलस्रोतको विषयमा छलफल गर्दै गर्दा भनेर अलिकति यो नेपाल भारतको दृष्टिकोणमा पनि मूल रूपमा हामीले एउटा विदेश अर्को मुलुकसँग सम्बन्ध गाँच्दै गर्दाखेरि यो र साथसँग जोडिएको चाहिँ फेरि आफ्नो स्वार्थको कुरा अथवा आफ्नो हितको विषय के हो त, नेसनल इन्ट्रेस्टको दृष्टिकोण पनि त्यहाँ रहनुपर्छ। किनभने अल्टिमेटली जलस्रोतको विषय अब एकदमै कुन ठाउँमा हामी पुगेका छौँ भने यो सिक्युरिटीसँग, आन्तरिक र बाह्य सिक्युरिटी सुरक्षासँग जोडिएको विषय हो। यो मल्टिपल डाइमेन्सनल बहुआयामिक दृष्टिकोण चाहिँ अब नेपालले जलस्रोतको विषयमा राख्नुपर्छ जस्तो लाग्छ। एउटा स्वाभाविक रूपमा हामीले पछिल्लो समय जलस्रोत र ट्रेडको विषय कुरामा एकदमै बढी समृद्धिको विषयको कुरा गर्दै गर्दाखेरि इकोनोमिक सिक्युरिटी, इकोनोमिक प्रस्पेरिटीको दृष्टिकोण नेपालमा एकदमै हाबी छ। तर हामीले के दृष्टिकोण अझै आम रूपमा इस्टाब्लिस गर्न सकेको छैनौँ भने पानीको फुड सिक्युरिटीसँग पनि सम्बन्ध छ। अहिले पछिल्लो समय जसरी तराईमा, मधेसमा पानी नपरेपछि अहिले धानको खेती नै हुन सकेन, त्यसको अल्टिमेट लिङ्केज त के फुड सेक्युरिटी, खाद्य सुरक्षासँग जोडिन्छ। हामीसँग बिजुलीको विषय अथवा ऊर्जाको विषय एनर्जी सेक्युरिटीसँग जोडिन्छ, अथवा एक्सेस टु वाटर अथवा एनर्जीबाट आउने डिसब्यालेन्स अथवा अनब्यालेन्सेसहरूले आन्तरिक सुरक्षाका विषयहरू पनि हुन्। साथसाथै यो भित्र फेरि त्यो सँगसँगै cross border, cross boundary विषयहरू अब हामीले भारत बङ्गलादेशसँग इभन अहिले अघि प्रेजेन्टेसनमा पनि आयो, बिबिआइएनका विषयहरू, बिमस्टेकका विषयहरू पनि ल्याइराखेका छौँ। हामीले यति धेरै विषयहरू जोडिराखेका छौँ, तर यसको चुरोमा चाहिँ राष्ट्रिय हित, राष्ट्रिय सुरक्षाका विषय र भूराजनीतिक विषयलाई पनि त्यो लेन्सबाट पनि नेपालको ऊर्जा र जलस्रोतका विषयहरूलाई अब हेर्न थाल्नुपर्छ र त्यो विषयको प्रस्थान चाहिँ आजको यो संवादबाट हुनसक्छ भनेर आज हामीले यो विषयको प्रस्थान मात्रै गऱ्यौँ। यो अति महत्त्वपूर्ण, अति विहङ्गम विषय छ। आज 2 घन्टाको हामी एउटा निष्कर्षमा त नपुगौँला, तर त्यो पुग्ने प्रयासको रूपमा हामी यहाँबाट सुरु गरिराखेका छौँ। अझै अर्को विषय, दुई तिनवटा अरू विषय छन्, क्लाइमेट चेन्जले ल्याएका विषयहरू पनि यसमा जोडिन्छन्। अघि मेघ दाईले यहाँ ल्याउनु भयो, फेरि एकदमै फन्डामेन्टल विषय पानीलाई हेर्न पर्ने दृष्टिकोण, सभ्यताका विषय, इभन जलचरलाई हेर्ने दृष्टिकोणहरू बाँध बाँध्दै गर्दाखेरि जलचरका विषयहरू पनि छन् त्यहाँ जोडिँदै गर्दाखेरि यति गम्भीर विषयहरूलाई चाहिँ हामीले यसको गम्भीरता र मल्टिडाइमेन्सनालिटीलाई नै जोडेर यो बहसहरू हामी गरौँ भन्ने दृष्टिकोणबाट आज यो संवाद सुरु गरेका छौँ। आज अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू, यो विषयमा ज्ञान राख्ने व्यक्तित्वहरू आज यहाँ आइदिनु भएको छ, यो संवादमा जोडिनु भएको छ। हाम्रो प्रतिबद्धता यो संवादलाई हामी निरन्तर कायम राख्छौँ र जुन ढङ्गले अन्य पार्टीका नेताहरू यहाँ आज उपस्थित
सबै अरू देख्ने अनि त्यहाँ मेरो भूमिका कहाँनिर हुन्छ भन्ने कुरा हामी कसैले पनि नखोज्ने। मलाई लाग्छ समस्याको चुरो कुरो यहीँ छ। समस्या हामी यसैमा छौँ। हामी अरूलाई उपदेश दिन खुब मन लाग्छ, तर जीवनमा आफैलाई त्यो कुरा लागू गर्नको लागि हामीलाई निकै गाह्रो पर्ने यही हो समस्या। हामी सुधार यहीँबाट गर्नुपर्छ होला, मलाई यो लाग्दछ। किनकि कहिलेकाहीँ म पनि सकेसम्म ज्ञानगुणका कुरा सुन्न मन पराउने नै मान्छे हो। म युनिभर्सिटीतिर पनि कहिलेकाहीँ पुग्छु। युनिभर्सिटीमा ज्ञानगुणका कुरा सुन्न गएको त्यहाँ फ्रस्ट्रेसन सेयरिङ भएर बरु हैरानी हुन्छ। युनिभर्सिटीमा प्रोफेसर सरहरूबाट प्रोफेसरहरूको फ्रस्ट्रेसन त्यहाँ सेयर हुन्छ अनि त्यही कुरा सुनेर अझ चाहिँ दिमागलाई चाहिँ तताएर आउने खालको परिस्थिति कहिलेकाहीँ हुन्छ। यो पनि हैरान परेशानीकै विषय छ। अब फोरमहरूमा आयो, फोरमहरूमा पनि अब कन्स्ट्रक्टिभ हामी हुने कुरा पनि को आवश्यकता आफ्नो ठाउँमा छ। हामी कति कन्स्ट्रक्टिभ हुने गरिराखेका छौँ त्यो हामी सबैले मोमो गर्ने विषय नै होला जस्तो लाग्छ। कार्यक्रम यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो, महत्त्वपूर्ण विचारहरू प्रवाह भइराखेका छन् र छलफलहरू भएका छन्। यो मलाई लाग्छ यो सकारात्मक कुरा पनि हो। तर कहिलेकाहीँ मलाई के लाग्छ भने समस्या हाम्रो कहाँ छ भन्दा हामी लिमिटेड डोमेनबाट, हामीसँग हाम्रो जे परिवेश छ, हामीसँग जे चिजको उपलब्धता छ त्यही डोमेनबाट हामी नेसनल इन्ट्रेस्टलाई डिफाइन गर्ने कोसिस गर्छौँ, हामी डेमोक्रेसीलाई डिफाइन गर्ने कोसिस गर्छौँ, हामी प्रगति र समुन्नतिलाई चाहिँ डिफाइन गर्ने र त्यसको रोडम्याप कोर्ने कोसिस गर्छौँ। हाम्रो सायद समस्याको चुरो यहीँ कतै छ। अब प्राइभेट सेक्टरले प्राइभेट सेक्टरको हितबाट मात्र समग्र यो डेमोक्रेसीलाई चाहिँ डिफाइन गर्ने, नेसनल इन्ट्रेस्टलाई डिफाइन गर्ने जस्तो स्थिति हुन्छ। अर्को डोमेनमा बसेको साथीले चाहिँ त्यही गरिदियो सबै कुरा, अर्को ठाउँ बस्यो त्यही डोमेनबाट। सायद लिमिटेड डोमेनबाट हामीले ब्रडर विषयमा जे धारणा बनाउने हामी कोसिस गरिराखेका हुन्छौँ, कोसिस गर्छौँ, समस्या हाम्रो त्यहाँ छ। एउटा इन्टिग्रेटेड अप्रोच, समग्र ब्रडर नेसनल एउटा दृष्टिकोण, समृद्धिको समग्र एउटा दृष्टिकोण हामीले निर्माण गर्नुपर्ने आवश्यकता छ। यो साँचो कुरा हो। त त्यसको बेस के हुन सक्दछ? हामी यहाँ बसेका सायद अलिअलि सबै पढ्ने लेख्ने मान्छेहरू नै छौँ। हरेकका दिमागमा केही न केही उपाय छ। समस्याको बोध पनि एउटा तरिकाले भइराखेकै छ, समाधान यो हुन सक्छ भन्ने एउटा हाइपोथेसिस पनि छ हरेकका दिमागमा। त तपाईँ हाम्रा सबैका दिमागमा भएका जे जे हाइपोथेसिसहरू छन् तिनै अन्तिम सत्य हुन् वा के केही कुरालाई त बेस बनाउनु पर्ला नि। हाम्रो संवैधानिक व्यवस्थाले नेसनल इन्ट्रेस्टलाई डिफाइन गरेको छ, हामी त्यसैलाई बेस बनाउँ। आज हाम्रो संवैधानिक व्यवस्थाले आजको अर्थ राजनीति कहाँनिर हो, कसरी चल्नु पर्दछ र कसरी त्यसलाई ड्राइभ गर्ने हो भन्ने बारेमा एउटा दृष्टिकोण चाहिँ दिएको छ, त्यसलाई बेस बनाउनु पर्ने होला। अनि त्यो सबै कुरालाई एकातिर कुनामा थन्काएर अब हाम्रो दिमागको परिकल्पनाहरू जे जे छन् हरेक व्यक्तिले फेरि अन्तिम सत्य त्यसैलाई मानेर हामी कुद्ने जे गरिराखेका छौँ हामी कहीँ पुग्दैनौँ। यसले मेरो यो बारेमा सामान्य मेरो अब्जर्भेसन, मेरो बुझाइ यो रहेको छ। अब रह्यो यहाँ आज उठिराखेका विषयहरूको सन्दर्भमा हेर्दाखेरि दुई चारवटा कुराहरू छन्। एउटा हामीले नेपाल भारत सम्बन्धका यो मल्टिपल डाइमेन्सन छ यसको र यसका निर्धारक फ्याक्टरहरू अब पनि थुप्रै छन्। त्यो मध्येमा एउटा आज अलि फोकस्ड एरियामा चाहिँ जलस्रोतको क्षेत्रमा, ऊर्जा तथा जलस्रोतको क्षेत्रमा साथीहरूले यहाँ इन्ट्रेक्सन गराउने जे कुरा गर्नुभयो यो ठिकै।
यो आवश्यक र महत्त्वपूर्ण छ नै भन्ने मलाई लाग्दछ। आज अब यो छोटो समयमा हामी अहिले धेरै विषयहरूमा चाहिँ त प्रवेश नगरौँ। मलाई यो ऊर्जा जलस्रोतको बारेमा हेर्दाखेरि फन्डामेन्टल्ली हामी कहाँ अलमलमा परिराखेका छौँ भने एक थरीलाई के लागिराखेको छ भने यो स्ट्राटेजिक नेचुरल रिसोर्स हो भन्ने छ जलस्रोत। र इभन एनर्जीको कुरा गर्दा हाइड्रो एनर्जीको कुरा गरौँ न, हाइड्रो पावरको कुरा गरौँ, या सायद हाइड्रो पावरकै होला अलि बेसी कुरा एनर्जीको। अब अहिले दैलेखको पेट्रोलियमको बारेमा धेरै यो विषय चाहिँ यहाँ धेरै आकर्षित नभएको होला, एनर्जीमा हाइड्रो पावरकै कुरा होला। यो स्ट्राटेजिक नेचुरल रिसोर्स हो वा एउटा प्योर कमोडिटी हो? मलाई लाग्छ हामी दुईटा अतिमा यतै कतै फसिराखेका छौँ। एक थरीले भन्छ यो प्योर कमोडिटी हो, त्यसकारण यसलाई ओपन ट्रेड अब चाहिँ एकदम फ्रिली ट्रेड गर्न दिने, त्यसपछि गएर बाँकी सबै इकोनोमिक पर्सपेक्टिभबाट मात्र गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण छ। त्यसको एउटा सेट अफ आइडिया छ त्यहाँ, त्यसको आफ्नै एउटा सेट छ। एउटा प्योर कमोडिटी हो भन्ने मान्यता राख्नेले होइन, यो स्ट्राटेजिक नेचुरल रिसोर्स हो भन्ने कुराको एउटा सेट अफ आइडिया छ, त्यसले एउटा समग्र सेटमा राख्छ। अब त्यो बाहेकको अलिकति यो चाहिँ इन्टरनेसनल रिलेसनलाई प्रभाव पार्ने अथवा इन्टरनेसनल रिलेसनको लेन्सबाट पनि यसलाई हेर्ने हो कि भन्ने अर्को एउटा विषय पनि सँगसँगै चाहिँ यहाँ प्लस भएर आइरहेको छ। ठिकै छन्, यिनी सबै कुरालाई ध्यानमा राखेर यो सायद अघिल्लो दुईटा भित्रको पनि यो एउटा सबसेक्टर हुनसक्छ। बाँकी यो दुईटै अगाडिकै दुईटाबाट पनि लेन्सबाट हेर्दाखेरि यो धेरै विषयहरूमा जान सकिन्छ भन्ने मलाई लाग्दछ। अब यो सन्दर्भमा मेरो एउटै निष्कर्ष के हो त भन्दा योलाई मेनली यो जलस्रोत भनेको स्ट्राटेजिक नेचुरल रिसोर्स हो, तर नेपालमा कन्टेक्चुअल भएर हेर्दा हाम्रो उपलब्धता जे छ, जलस्रोतको उपलब्धता र यसको अमाउन्टको अवस्था जे छ एक, दोस्रो कुरा हाम्रो जेनेरेसन र कन्जम्सनको ट्रेन्ड जस्तो छ। हामी वेट सिजनमा जे चिज उत्पादन गर्छौँ हाम्रो कन्जम्सनको प्याटर्न चाहिँ वेट सिजन र ड्राई सिजनमा उस्तै प्रकृतिको छ, सिमिलर छ त्यहाँ। तर जेनेरेसनको प्याटर्न हेर्दाखेरि 4 टाइम्स चाहिँ तलमाथिको छ। ड्राई सिजनमा 4 गुणा थोरै छ, करिब 4 गुणा थोरै छ, वेट सिजनमा 4 गुणा बढी छ। त्यसको परिणाम के भइराखेको छ त भन्दा वेट सिजनमा हाम्रो खपतभन्दा त्यो अलि बढी हुने गरिराखेको छ, ड्राई सिजनमा हाम्रो आवश्यकता अनुरूप पनि त्यो पर्याप्त हुन सकिराखेको छैन। आजको 3500-3600 मेगावाटको क्षमतालाई यसो विश्लेषण गरेर हेर्दाखेरि हाम्रो 1700-1800 पिक टाइम हामीले कन्जम्सन गर्ने यो होल अब ओभरअल राउन्ड इयरको यो चाहिँ ट्रेन्ड भयो। तर उत्पादनमा जाँदाखेरि 800-900 हजार चाहिँ हाम्रो ड्राई सिजनमा हुने अनि 3500-3600 चाहिँ वेट सिजनमा हुने हुँदाखेरि यसको स्वाभाविक प्रभाव र परिणाम के भयो त भन्दा वेट सिजनमा हामीले आधा जति बिक्री गर्नुपर्ने आजको यो परिस्थितिबाट हेर्दा, ड्राई सिजनमा आधा जति किन्नुपर्ने हाम्रो आजको अवस्था यो छ। यो कुरामा चेन्ज हामी अहिले भर्खर पनि ल्याउन आज ओभरनाइट यो सबै कुरामा चेन्ज भइदिए त राम्रो हुन्थ्यो। ओभरनाइट चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ, हामी यहाँ पनि परिस्थिति सापेक्ष पनि हुनुपर्छ होला। किनकि यसको अर्को हिस्टोरिकल विकासक्रममा हेर्दा हामीले 1968 विक्रम सम्वतदेखि हामीले फर्पिङबाट यो यात्रा सुरु गरेर रहेछौँ हाइड्रो पावरको जेनेरेसनको। तर 46 सालसम्म आइपुग्दाखेरि हामीसँग 250 मेगावाट जस्तो मात्र रहेछ उत्पादन, 72 सालसम्म आइपुग्दा 700-800 मेगावाट मात्र रहेछ। अहिले तपाईँ कतिपय साथीहरूले गाली गर्ने गरेको यो गणतान्त्रिक व्यवस्थामा अब पछिल्लो यो 7-8 वर्षमा 800बाट 3500 पुगेको रहेछ फेरि। त त्यस कारणले यो उत्पादन पनि गुणात्मक रूपमा रातारात सबै बढाइसक्ने अनि हाम्रो चाहिँ कन्जम्सन क्यापासिटी पनि अब रातारात चाहिँ 25,000 पुगिहाल्नुपर्ने कुरा त अब यो सम्भव असम्भव यो आफ्नो ठाउँमा होला, त्यसलाई चाहिँ कति प्र्याक्टिकल हुन्छ हामीले चाहिँ त्यहाँ प्र्याक्टिकल भएर सोच्नुपर्ने कुराहरूलाई। खैर यो जेसुकै भए पनि मेरो बुझाइको एउटा के हो त भन्दा मेरो आफ्नो बुझाइ यो मेनली स्ट्राटेजिक नेचुरल रिसोर्स हो। यो आधारमा हामीले बुझ्नु र बुझिनु पर्दछ र यसलाई चाहिँ व्यवहारमा चाहिँ लागू गर्नुपर्छ, नम्बर 1। नम्बर 2, यो कन्टेक्चुअल्ली हेर्दाखेरि हाम्रो जेनेरेसन, कन्जम्सन, यसको अमाउन्ट, हाम्रो पपुलेसन, यो सबै विषयलाई इन्टिग्रेट गरेर हेर्दाखेरि यो ट्रेडको विषय पनि हो, यो ट्रेड पनि हुन्छ। त त्यस कारणले यो कमोडिटीको रूपमा पनि यसलाई बुझ्नुपर्ने हुन्छ र यो दुईटै कुराको संयोजन लैजानु हाम्रो निम्ति बढी उपयुक्त र व्यवहारिक कुरा हुन्छ भन्ने मलाई लाग्दछ, पहिलो कुरा। अब दोस्रो कुरा, अघि यहाँ कतिपय साथीहरूले यो ट्रेडको विषय आइपुग्दाखेरि ट्रेड के हो त भन्दा त्यो कन्डिसनल हो के। मैले अघि भने नि, हामीले बर्सातमा आजका दिन हाम्रो आवश्यकताभन्दा डबल छ, हामीले ट्रेडमा लैजानुपर्नेछ, बिक्री गर्नुपर्नेछ। अब ड्राई सिजनमा हामी आफैलाई पुगिराखेका छैन, हामी कसरी चाहिँ अनकन्डिसनल्ली चाहिँ भन्न सक्छौँ? त्यसकारण त्यो हुँदैन। त्यहाँ हामीले सरप्लस बिजुली नै बेच्ने हो। यो कुरामा पनि कहीँ कन्फ्युजन हुनु हुँदैन। सरप्लस बिजुली हो बेच्ने र त्यसको निम्ति यो सरप्लस हो भन्ने कुरा कुनै न कुनै निकायले राज्यको त्यसलाई मानव प्रमाणित गर्ने खालको स्थिति हुनु नै पर्ने हुन्छ। अब नै भने आफ्नो डोमेनबाट मात्र समग्र नेसनल इन्ट्रेस्टलाई व्याख्या गर्दाखेरि कहीँ पुगिँदैन भन्नुको मेरो तात्पर्य यहीँनिर हो। यो समग्र परिस्थितिलाई हामीले ख्याल गरेर त्यसलाई इन्टिग्रेट गरेर हामीले धारणा बनाउँदा हामी ठाउँमा पुग्छौँ भन्ने मेरो यो सम्बन्धमा यही हो ट्रेडको बारेमा। समय धेरै छैन, अघि साथीहरूले सुरुमै टाइमको कुरा गरिराख्नु भएको थियो। मेरो अन्तिम कुरा, अब यो विषयमा धेरै छन् छलफल गर्नुपर्ने कुरा, धेरै कोणबाट छलफल गर्न सकिन्छ यो विषयमा मलाई लाग्छ। अब अर्को कुरा, अन्तिममा हामीले नेपाल भारत सम्बन्धका म जलस्रोतको भूमिकाको विषय यो महत्त्वपूर्ण छँदैछ। अब आर्थिक क्षेत्र, यसका सांस्कृतिक, ऐतिहासिक विभिन्न आयामहरू छन्, भौगोलिक विभिन्न आयामहरू छन्। आर्थिक क्षेत्रमा पनि यो छलफल चल्दै आएकै ट्रेडका विषयहरूमा विभिन्न सन्दर्भमा चल्दै आइराखेकै कुरा हो। यो चाहिँ अझै यसमा जलस्रोत र यसमा ट्रेड पनि जोडिएको छ, जलस्रोतको सेयरिङको कुराहरू पनि छन्। कतिपय यी सबै विषयहरू जोडिएको कारणले अघि साथीहरूले भने जस्तै यो ऊर्जाको सन्दर्भबाट हेर्नुपर्नेछ, ड्रिङ्किङ वाटरको खानेपानीको सन्दर्भबाट हेर्नुपर्नेछ, सिँचाइको सम्बन्धबाट हेर्नुपर्ने कोणबाट हेर्नुपर्नेछ, अरू अहिले क्लाइमेटिक प्रभावका जो कुराहरू छन् इनन्डेसनदेखि लिएर यो विपदहरूको व्यवस्थापनसँग सम्बन्धित विषयहरूबाट यो जलस्रोतका यी विभिन्न आयामहरूमा आधारित भएर नै जलस्रोतको बुझ्नु बुझाउनु पर्नेछ। र दुई देश बिचका सम्बन्धहरूको दृष्टिले हेर्दाखेरि एउटा ट्रस्ट बिल्ड गर्ने कुरा ठिकै छ। यो जलस्रोतको कुरा गर्दा एउटा नबिर्सनु पर्ने कुरा हामी नेसनल इन्ट्रेस्टलाई चाहिँ बेस बनाएर जान्छौँ। यो कुरामा यति भइसकेपछि बाँकी विषयहरूमा हामीले हरेकले त्यही हो, इन्डियाले पनि इन्डियाको नेसनल इन्ट्रेस्टलाई चाहिँ नै पहिलो बनाएर प्राइम बनाएर नेपालसँग डिल गर्ने हो। नेपालले पनि इन्डियासँग डिल गर्दाखेरि नेपालको प्राइम नेसनल इन्ट्रेस्टलाई प्राइम बनाएर इन्डियासँग डिल गर्ने हो। यो कुराको फन्डामेन्टली हामी यो बेसमा बसेर फेरि दुई देशको बिचका सम्बन्धहरूलाई म्युचुअल बेनिफिटको, बाँकी म्युचुअल बेनिफिटको आधारमा कसरी लैजान सकिन्छ, एउटा ट्रस्टेबल बनाएर कसरी लैजान सकिन्छ, अब ती विषयहरूमा हामीले ध्यान दिएर जानु नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रा काम कारबाहीहरूलाई थप ट्रान्सप्यारेन्ट बनाउने, हाम्रा काम कारबाहीहरूलाई मोर रिसर्च बेस्ड बनाउने, तथ्य तथ्याङ्कमा आधारित बनाउने, यो एउटा ट्रान्सप्यारेन्ट बनाउने, त्यसपछि गएर त्यसले एउटा ट्रस्ट बिल्डिङको वातावरण पनि निर्माण गर्छ होला लाग्दछ।